ललितपुरमा जारी कार्तिक नाच अन्तर्गत सातौं दिन आइतबार राति वराह अवतार हिरण्याक्ष वध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार आइतबार राति वराह अवतार हिरण्याक्ष वध मञ्चन गरिएको हो। इन्द्रले यज्ञ गरिरहँदा हिरण्याक्ष दैत्यले विष्णुको नाममा गरेको यज्ञ भङ्ग गर्न आउने कथामा आधारित रहेको छ। जसअनुसार इन्द्रले गरेको यज्ञमा बाधा पुर्याएपछि विष्णुको आह्वान गर्ने र विष्णुको स्वरूप वराह प्रकट भएर युद्ध चल्ने तथा आफूहरूले हार्दै जाँदा हिरण्याक्षसहित उनका दैत्य भाग्ने नाटक मञ्चन कार्तिक नाच व्यवस्थापन समितिले जनाएको छ। सो नाटक मञ्चन हुँदा अन्य रातमा भन्दा यस रातमा नाटक हेर्न पुग्ने सर्वसाधारणको घुइँचो लाग्ने गर्दछ। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटी शान्ति र सुव्यवस्था कायम रहने विश्वास रहेको छ। कार्तिक महिनाभरि विभिन्न विधि र प्रकारका नृत्य गरिने भएकाले यस नाचलाई कार्तिक नाच भनिएको हो। मल्लकालीन राजा सिद्धिनरसिंहले ललितपुरका बासिन्दालाई भय र त्रासमुक्त गर्न यो नाच देखाउन थालेको मान्यता छ।
हजुर, यसैको साथमा हिरण्याक्षको युद्ध, जसलाई हामी मल्ल युद्ध पनि भन्न सक्छौँ, यही समाप्त भएको छ भने र हिरण्याक्षको युद्ध समाप्त भए पनि कार्तिक नाच आजको लागि समाप्त भएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।